तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
हालेलुया। सबैले सुन्नुभयो होला क्लियरली। तपाईँ हामीले फुर्ती नगरे हुन्छ। यो त मेरो जीवन हो, म मेरो हिसाबले चलाउँछु। तपाईँले भन्नै सक्नुहुन्न यो। तपाईँ त्यो भन्नुहुन्छ भने तपाईँ विश्वासी होइन, तपाईँले यो वचन पढ्नु भएको छैन। अहिले क्लियर पढ्नुभयो तपाईँले एकदम सफासँग। तपाईँ हाम्रो यो जीवन हाम्रो होइन, अब हामीले साटिसकेको छौँ। एफिसी 2:2 पढ्नु। हामी त मरिसकेका थियौँ, त्यही मरेको शरीरलाई यीशु मसीहले गाडेर उहाँसँगै जसरी उहाँ सजीव हुनु 3 दिनमा हामी पनि सजीव भएका छौँ अथवा जीवन पाएका छौँ उहाँद्वारा। अब यो जीवनलाई तपाईँ हामीले मैला धैलामा डुबाउने, संसारमा डुबाउने, त्यही संसार जुन संसारमा हामी मरेको तुल्य थियौँ, बेकामको थियौँ, अब त्यहीँ गएर धुलुमिली गर्ने भयो त्यो सुँगुर जस्तो। के भयो त तपाईँ हामीलाई? केही फाइदा भयो त? भएन नि। परमेश्वरलाई घाटा होइन प्रियहरू, तपाईँ हामीलाई घाटा हुन्छ। यदि यसरी आज हामीले वर्ष दिन महिना गुजारिरहेको छौँ भने, बिताइरहेको छौँ भने, यो वचनले तपाईँलाई समाउनु पर्ने हो, तपाईँको आँखा खोल्नु पर्ने हो। यो जीवन तपाईँ हाम्रो होइन प्रियहरू। यो यीशुको अनमोल रगतले तपाईँ हामीलाई किनिसकेको छ। उहाँले हामीलाई आफ्नो बनाइसक्नु भएको छ। अब हामीले यसलाई हाम्रो मनमौजीले, हाम्रो तरिकाले चलाउन सक्दैन प्रियहरू। अघि हामीले लुका 6:46 पढिहाल्यौँ। उहाँलाई प्रभु प्रभु भन्ने, बिहानदेखि बेलुकासम्म, अनि उहाँको इच्छा पालना नगर्ने, उहाँको योजनालाई नबुझ्ने, आकाङ्क्षालाई नबुझ्ने, अनि कसरी तपाईँ हामी उहाँलाई प्रेम गर्छौँ, उहाँलाई पछ्याउँछौँ, उहाँको चेला भयौँ भनेर भन्नु, उहाँको जन भयौँ भनेर भन्नु, त्यो त हामी भन्नै सक्दैनौँ। हामीलाई भन्ने आँटै आउँदैन। तर यदि तपाईँ हामी वचनमा टेकेर अगाडि बढेको छौँ भने तपाईँ हामी छाती खोलेर भन्न सक्छौँ। कसैको अगाडि, हजारजनाको अगाडि, राजाको अगाडि। कसरी पावल गए राजाको अगाडि? होइन होइन, यो गलत मुद्दा मलाई लगाएको छ, गलत आरोप लगाएको छ, म माथि रोमको ठुलो अग्रिपाको अगाडि म निवेदन गर्न चाहन्छु। किन उनी सच्चाइ थिए नि त, किन उनी भक्त थिए नि त, वचनअनुसार जिरहेका थिए नि त, त्यस कारणले उनले भन्न सके। तर हामी ढाँटिरहेको हुन्छौँ, ढाँटेको कारणले हामीलाई त्यो आँटै आउँदैन, त्यो साहसै आउँदैन प्रियहरू। त्यस कारणले मैले दुई चारवटा भन्नु त अब एउटा क्यासेटै भरियो होला, तर पनि दुई चारवटा वचनले हजुरलाई काम गर्यो भने धेरै उन्नति हुन्छ। हजुरको परिचय नै भनेपछि विश्वास गर्छौ त उहाँ मुक्तिदाता हुनुहुनेछ ओ भनेर अब मातेको नालीबाट पनि उसले भन्न सक्छ। विश्वासी त्यस्तो पनि हुनसक्छ। तर बाइबलमा चाहिँ भनिएको छ विश्वास आफ्नो ठाउँमा छ, तर परमेश्वरबाट पाएको विश्वास हुनुपर्छ। त्यो चाहिँ कारणले वरदान मध्येमा अथवा त्यो विश्वास माथिबाटै आउँछ। जुन विश्वास चाहिँ अब्राहमले पनि, हजुरले उत्पत्ति 15 पढ्नुभयो भने जब परमेश्वरले प्रतिज्ञाको कुराहरू देखाइदिनु भयो हामीलाई त्यो दृश्यहरू तेरो जुनै पनि परिस्थितिमा त्यसलाई उतारेर लाने अथवा तँलाई ढाडस दिने अथवा तेरो के भन्नु अब संरक्षण गर्ने म त्यो परमेश्वर हो। अब ढाल भनेपछि तपाईँले थाहा पाउनुहुन्छ यहाँनिर लडाइँतिर अथवा हुन्छ नि त्यस्तो, यहाँ अहिले पुलिसहरूको सशस्त्रहरूको होइन, त्यो छैन भने त अस्ति जेएनजीमा त खतमै हुन्थ्यो है, देखिहालौँ। त्यसलाई चाहिँ हामीले अब के भनौँ, ढालै भन्छौँ। त्यो हिसाबले चाहिँ म त कहाँ हुन्छु अथवा तेरो साथमा हुन्छु भनेर त्यो प्रतिज्ञा अथवा त्यो ईश्वरवाणी अब्राहमले पाउँदाखेरि अनि माथि परमेश्वरले देखाउनुहुन्छ ताराहरू, ती ताराहरू यसरी चम्किनेछन्, देख्यौ तिमीले भन्दाखेरि तेरो सन्तान यस्तै हुन्छन्। तब उनले विश्वास गरे भन्छन्। अनि त्यही नै धार्मिकता गर्ने हो भनेर 5मा 19:5 हजुरले त्यसको के भनौँ, उसले उत्तर दिएको अथवा त्यसमा विश्वास गरेको र हजुरले पाउनुहुन्छ रोमी मेरो विचारमा 14:33 हुन्छ कि जस्तो लाग्छ मलाई, 14 अध्याय त पक्कै हो। जुन कुरा हामीले परमेश्वरबाट पाउँछौँ अथवा परमेश्वरबाट सुन्छौँ, त्यसलाई विश्वास गर्छौँ, त्यो नै हाम्रो निम्ति के हो? धार्मिकता गनिन्छ। यदि त्यसलाई हामीले अविश्वास गऱ्यौँ भने फेरि हाम्रो कुरा बन्दैन। कतिवटा अब बाबुले हामी व्यवहार गर्छौँ, व्यापार गर्छौँ अथवा सम्बन्ध गाँस्छौँ, अगाडि बढाउँछौँ, हामी सामाजिक प्राणी हौँ, र त्यो बखत हामीले कतिवटा कुरामा विश्वास गर्नुपर्ने हुन्छ। विश्वास गरेन भने चाहिँ ए ल तपाईँसँग कुरा हुँदैन क्या, सम्बन्ध अगाडि बढ्दैन, किन? अब विश्वासै गर्नुहुन्न अनि भन्छ क्या। त्यस कारणले विश्वासले नै कति कुरा हाम्रो चाहिँ अगाडि बढिरहेको हुन्छ। जसरी मेन पावरको लागि बुझ्नको लागि। अनि खोइ हामीले त यस्तो यस्तो सुनेको थियौँ, पुरै मान्छेहरू त अब के भन्नु, अब धोका पाएको छ अरे, उता जाँदाखेरि अब के भन्नु भने यस्तो सुविधा पाएन अरे। भनेको म लाने व्यक्ति तपाईँलाई, पैसा लिएर लाने व्यक्ति तपाईँलाई भएन भने अब हजुर गाडी नै कुदाउँदा भनौँ, व्यापार इत्यादि सबै सबै कुरामा हामीले ध्यान पुऱ्याएन भने, अझ सचेत भएन भने, अब विवाह सम्बन्धमै अब भनौँ न मा बा अथवा ससुरा ससुरा सासू ससुरा इत्यादि समाजको बडे बडे मान्छेहरूलाई हामीले अलिकति ख्याल गरेर ध्यान दिएर चाहिँ उहाँलाई इज्जत गरेनौँ भने फेरि अलिकति हाम्रो परिचय के भन्नु अलिकति तल तल जान्छ है।
ध्यानमग्न भएन भने, एकाग्र
यो मान्छे अलिक जङ्गली रहेछ क्या, खासै म त के भन्नु अब अलिक उसकोमा के भन्नु अलिकति नैतिकवान छैन रहेछ, म त के भन्नु अब सामाजिक मान्छे यो भिजेको होइन रहेछ, अथवा घरबाट राम्रो संस्कार पाएको होइन रहेछ, अथवा घरमा सिक्दैन रहेछ कि क्या यो मान्छेको त भनेर त्यहाँबाट थाहा पाउँछ क्या मान्छेले। त्यस कारणले हामी कतिपय स्टुडेन्टहरू, कतिपय मान्छेहरू भेट्छौँ, कतिपय विश्वासीहरू पनि भेट्छौँ है, साह्रै नै के भन्नु अब साह्रै नै नम्र अथवा साह्रै नै झुक्ने त्यस्तो खालको उहाँहरूबाट हामीले परिचय पाउँछौँ अथवा व्यवहारमा देख्छौँ। जुन यीशु मसीहमा थियो, यीशु मसीहमा पनि दोस्रो कोरिन्थी 2:10 होला, तिमीहरूमा पनि यीशु ख्रीष्टको मन होस् भनेर लेख्नु भएको छ। किनभने यीशु ख्रीष्टले जसरी जीवन जिउनुभयो त्यसमा साह्रै नै मान्छेहरू प्रभावित भए। अब परमेश्वरबाट चलायमान हुनुभएको त उहाँ छँदै नै हुनुहुन्थ्यो नै हुनुहुन्थ्यो, तर पनि उहाँको जुन व्यवहार छ देखाउने कुराहरूमा, अब बच्चैलाई एउटा सानो उदाहरण लिउँ है, बच्चालाई जब उहाँले चाहिँ हप्काइरहेको थियो, ए फुचीहरू यताउता जाउँ न है, तिमीहरू डिस्टर्ब नगर क्या, हाम्रो यहाँ मतलब के भन्नु अब हुन्छ नि अलिकति है, हाम्रो यहाँ प्रभु यीशु मसीह आउँदैछ, गुरुजी आउँदै हुनुहुन्छ, के गरेको यो बच्चाहरूले भनेर अलिक हुन्छ नि त्यस्तै उनीहरूको त्यस्तो व्यवहार उनीहरूले देखायो भनौँ न चेलाहरूले, अरू मान्छेहरूले। तर त्यहाँ यीशु मसीहले त्यो सबै थाहा पाएर चाहिँ त्यो दृश्य देखेर चाहिँ उहाँले ती बच्चालाई काखमा ल्याएर चाहिँ उहाँले भन्नुहुन्छ, यो बच्चाको जस्तो मन अथवा व्यवहार तिमीहरूकोमा प्रस्तुति देखाएनौ, झल्केनौ, झल्काएनौ भने तिमीहरूलाई गाह्रो छ, फेरि धेरै गाह्रो छ तिमीहरूलाई। त्यस कारणले यस्तै बच्चाहरूलाई चाहिँ माथि स्वर्गमा ग्रहण हुन्छ। यस्ता व्यवहार मतलब के भन्नु, यस्तो प्रस्तुति अथवा यस्तै बच्चा जस्तो मन भएकाहरूलाई प्रभुले ग्रहण गर्नुहुन्छ र उहाँ के भन्छ रमाहट हुन्छ स्वर्गमा। र तिमीहरूले पनि यस्तै किसिमको चाहिँ हामीले व्यवहार गर्नुपर्ने छ, किनभने बच्चा धेरै नै के भन्नु अब हामीले चञ्चलै त हुन्छन्, तर पनि हामीले भनेपछि उनीहरूले खुरुक्क मानिहाल्छन्। तर हामी चाहिँ क्या केलाउने है, अब के भन्नु अब ओभर बाठो हुने क्या, त्यो भएपछि पनि अनि गडबड हुन्छ है। अनि हामी के भनौँ पछौटे हुन्छौँ, अथवा हुने कुरालाई पनि क्या तँलाई भाग्यले त्यो दिएको, कर्मले चाहिँ ठेलेको रहेछ भने जस्तै नि। अब पाउनु चाहिँ पाएको उसले, तर अब उसले त्यो समयलाई बुझेन भनौँ, मूल्याङ्कन गरेन, उसको लागि के भनौँ अब घाटा भयो, सिद्ध भयो भने जस्तै हामी यस्तो मनसाय लिएर आएको छौँ, यस्तो विचार लिएर आएको छौँ यो बिहानी प्रभुको अगाडि। त्यस कारणले हजुरले अलिकति ध्यान दिनुभयो भने मलाई त फाइदा हुन्छ नै हुन्छ भन्छ। भजन सङ्ग्रह 15 जस्तो लाग्छ, हजुरले त्यहाँ गएर पढ्नुभयो भने म अलिकति त्यो छोइदिइहालौँ है, मलाई अलिक धेरै त्यसले छुन्छ, छोएको छ, त्यस कारणले मैले पनि हजुरलाई अलिकति समय लिएँ, माफ गर्नुहोला। यहाँनिर छ भजन सङ्ग्रह 13 को पढिदिनुहोस् त, 3 मात्रै पढौँ, छुँ मात्रै। मलाई एकदमै राम्रो, हजुरलाई पनि यसले चाहिँ निकै शक्ति दिन्छ जस्तो लाग्छ। यो के भन्नु अलिकति राम्रो खालको हामीलाई उत्साह दिने वचन छ। हजुरले अलिकति ठुलो आवाजमा पढिदिनु भयो भने झनै राम्रो हुन्थ्यो। कस कहाँ छ?
यहाँनिर यस्तो लेखिएको छ भजन सङ्ग्रह 13:3 पदमा, म माथि निगाह गर्नुहोस्, मलाई जवाफ दिनुहोस्, हे परमप्रभु मेरो परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र म मृत्युको निन्द्रामा पर्नेछु।
हालेलुया। आँखा हामीले हेरिरहेको छौँ प्रियहरू यहाँ है, तर ज्योति छैन भने उहाँ के भयो? हजुर पढ्नु देख्नुहुन्न? देख्दिनु बाबु, तिलगङ्गा जानुहोस् त, आँखा त छ तर तपाईँले देख्न सक्नुहुन्न। अब यो के भन्नु तपाईँलाई, एफिसी 1:18 गएर पढ्नु सक्नुहुन्छ तपाईँले, त्यहाँ पनि यसैलाई बढावा दिने यसै सम्बन्धमा लेखेको छ है। तिमीहरूको भित्री हृदयको आँखा खोलिएन भने परमेश्वरलाई देख्न सक्दैनौ, परमेश्वरलाई बुझ्न सक्दैनौ है। त्यस कारणले यहाँ अहिले हजुरले पढ्नुभयो, आँखा छ तर ज्योति छैन भने ज्योति गुमेछ है। त्यस कारणले यीशु मसीहले भन्नुभयो, यूहन्ना 8:12 हामीले पढिसकेका छौँ, उहाँ के हुनुहुन्छ? ज्योति हुनुहुन्छ, अथवा उहाँबाट पाउँछौँ हामीले। यदि वास्तवमै हाम्रो आँखा देखिने भएको छ भने, किनभने मत्ती 13:14-15 हजुरले पढेकै हुनुहुन्छ, त्यहाँनिर लेखेको छ, कान सुनेर पनि तिमीहरू बुझ्दैनौ, हेरेर पनि तिमीहरू देख्दैनौ। हेर्नु है अब है, यूहन्ना सुसमाचार यूहन्ना 5:39 तपाईँले जानुभयो भने त्यही यीशु मसीह हो स्वर्गबाट आएको म भनेर भन्दै हुनुहुन्छ, तर पनि उनीहरूले चिनेनन्। उनीहरूले अझै उहाँलाई के भन्नु, अब त्यही सुसमाचार यूहन्ना 8 अध्यायमा गएर 7 अध्यायमा गएर पढ्नुभयो भने त्यहाँनिर मान्छेले जमघट महत्त्व गरे, एकमत भए, अब यसलाई मार्नुपर्छ भनेर। त्यो हलो जोत्ने साधारण भेडा चढाउने मान्छेहरूले होइन उनलाई मार्न महत्त्व गरेको, एकजुट भएको। ती सदुकी फरिसीहरू धर्मी भनाउँदाहरूले त्यो ज्योतिलाई चिन्न सकेन। तिमीहरूले त्यही धर्मशास्त्र पढिरहेको छौ। 5:39 मैले भने, यो वचन पढ्यो भने धेरै जान्छ, त्यही भएर मैले अहिले मुख्य विषयमा तपाईँलाई आउँछु। तर यो हजुरले पढ्नु भएको, तर मैले अहिले भन्ने सिलसिलामा हजुरलाई मैले भनिदिएको है। र यो आँखाको ज्योति अथवा यीशु मसीह तपाईँ हाम्रो बिचमा हुनुहुन्छ भने, तपाईँ हामी भित्र हुनुहुन्छ भने, अब कोरिन्थीको किताबले त भनेकै छ, भरेपछि फेरि तिमीहरू कुनै रीतिले उम्काउँदैन, तिमीहरू चिच्याएर कराएर हुँदैन। म अहिले जोड्छु त्यहाँ शमूएलको कहानीमा, के अरे साउलको कहानीमा, जब परमेश्वरले उनलाई राजा चुन्नुभयो, उनी राम्रै थिए जबसम्म उनले आज्ञाकारी भए, काम गरिरहे। तर जब उनले संसारतिर हेरे, संसारको कुरालाई मिलावट गर्न लागे, तब त्यहाँ के सुरु भयो? दुष्ट आत्माले उहाँलाई समाउनु थाल्यो। गिन्ती 14 हजुरले पढ्दा हुन्छ। तब उनको जीवनी के भयो? बर्बाद भयो। प्रियहरू, साउलको कहानी हामीले धेरै सुन्छौँ, धेरै यस्तो प्रचारमा उहाँको के भनौँ जीवनीको बारेमा हामी वचनहरू सुन्छौँ। त्यस कारणले तपाईँहरू यहाँनिर जति पनि हुनुहुन्छ ध्यानपूर्वक लाएर सुन्नुहोस्, अनि तपाईँले त्यसलाई के भन्छ, त्यसले कार्य गर्छ भनौँ, अथवा त्यसले तपाईँलाई फाइदा पुग्छ। अब सरकारले यहाँनिर ट्रेनिङहरू सेन्टरहरू पठाउँछन् फाइदाको लागि गाउँघरमा, जस्तो सिटिबिटी भनौँ, त्यहाँनिर तपाईँलाई आह्वान हुन्छ, ल आओ त्यहाँनिर तिमीहरू यस्तो सिक, त्यहाँनिर सिपमूलक तालिम आएको छ भनेर त्यहाँ आह्वान हुन्छ। तपाईँ हामीलाई यो विषयमा जानकारी नै छ। अनि कतिपय मान्छेहरू सहभागी हुन जान्छन्, अनि सहभागी भएर कति 2 महिना 3 महिना 4 महिना 6 महिना ट्रेनिङ हुन्छ, त्यहाँनिर उनीहरूले त्यो सफलता पाएर भनौँ न, उत्तीर्ण भएर अथवा त्यो के भनौँ ट्रेनिङको फाइदा लिएर उनीहरूलाई सर्टिफिकेट पनि हुन्छ। अनि त्यो सर्टिफिकेट अनुसार उनीहरूले जाने अनुसार फेरि उनीहरूलाई के भन्छ, सरकारबाट सहयोग पनि हुन्छ उसलाई खुट्टा टेकाउनलाई अथवा त्यो व्यवसायलाई अगाडि बढाउनलाई। तर सबैजना उत्तीर्ण हुँदैनन् प्रियहरू। अनि तिमीले त यस्तो लिएको होइन त, अनि अस्ति गएको होइन त त्यहाँ ट्रेनिङमा, खै मलाई त अब हामीले सुनेको छौँ त्यस्तो है। त्यस कारणले मैले प्रियहरूलाई सम्झाउनलाई यो सबै मैले भूमिका बाने। विशेष म मुद्दामा आउँछु 12 अलिकति मजाले नै यहाँ हाम्रो जनहरूलाई पनि सबैलाई सुन्ने आवाजमा पढिदिनु हुन म आग्रह गर्छु।
सेभेन कतिको?
पहिलो शमूएल 2:12
यहाँ यस्तो लेखिएको छ, आउनुहोस् हामीहरू पढ्नेछौँ। पहिलो शमूएल 2:12 एलीका दुष्ट छोराहरू, हेडिङमा यो लेखिएको छ, एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उमालिरहँदा पुजारीहरूको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराई वा ताप्के वा तसला वा खड्कुलोमा भएको मासु घोच्थ्यो र त्यसरी नै आएको जाति चाहिँ पुजारीहरूले लाने गर्थे। सिलोममा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले यस्तै व्यवहार गर्थे।
मैले हजुरलाई यहाँ नानीले पढिदिनु भयो, धन्यवाद। यहाँ माथि नै लेखेको छ एलीका छोराहरू को थिए? उनीहरू मन्दिरमा काम गर्ने अथवा पुजारी अथवा लेवी कुलका उनीहरू थिए। उनीहरूले मात्रै मन्दिरमा काम गर्न पाउँथे। त्यसै क्रममा एलीका छोराहरू, एली भन्ने त हजुरले सुन्नुभएकै होला होइन, एलीको कहानीहरू। मैले यहाँ जोड्न खोजेको चाहिँ जब एलीका छोराहरू मन्दिरमा काम गर्थे तब उनीहरूको काम अनैतिक थियो। सुरुमै यहाँ नानीले पढिदिनु भयो, हजुरले पढ्नुभयो होला, हजुरको आफ्नो छ भने। परमेश्वरप्रति उनीहरूको के थिएन? श्रद्धा थिएन, आदर थिएन, भक्ति थिएन। हेर्नु है, नाम चाहिँ पुजारी, नाम चाहिँ लेवी है, तर उनीहरूको काम हेर्नु यहाँ धेरै अनैतिक थियो। जुन पुजारीले त्यसो गर्न पाउँदैन थियो, गर्न हुँदैन थियो, त्यो प्रभुलाई अपमान थियो। बाइबलले भन्छ पहिलो पत्रुस 2:9 तपाईँले पढ्नु भएको होला, यो पढ्यो भने अलिक समय जान्छ भनेर मात्रै, हजुरले पढ्नु भएको भए, समय भएको भए म पढाइदिन्थेँ। त्यहाँनिर लेखेको छ तपाईँ हामी को हौँ, अलिकति पढिँदाखेरि हुन्छ होला, कतिले सुन्नु भएको छैन है। पहिलो पत्रुस 2:9 हजुर, जो कोहीले पाउनुहुन्छ पढ्नेले सर र पढिदिनुहोस्।
यहाँ यस्तो लेखेको छ 9मा, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भएको, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्वक कार्यहरूको घोषणा गर्न सक।
हुन्छ, हालेलुया।
आमेन।
अब प्रकाश 5:12 हजुर, म यही अलिकति तपाईँलाई के भन्नु, अलिकति यही सम्बन्धमा छ, यही विषयमा छ, तर धेरै तपाईँलाई फाइदा हुन्छ। अझै त्यहाँ अलिकति जोडिएर बढाएर तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ भनेर लेखिएको छ। हेर्नु 5:12,
यहाँ यस्तो लेखिएको छ, तिमीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। आमेन।
12मा त्यसो लेखेको छ, 11मा
11मा तिमीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिमीहरूका
होइन, 12मा, ए के अरे 10मा,
5को
हजुर
तर तिमीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ।
ठिक छ।
तिमीहरूले पृथ्वीका राज्य गर्नेछन्। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरू वरिपरि धेरै स्वर्गदूतका आवाजहरू सुने।
हालेलुया। यहाँ तपाईँले 10मा पढ्नुभयो, तपाईँ हामीलाई के बनाइएको रहेछ? अहिले नानीले पढिदिनु भयो, तिनीहरूलाई हाम्रा परमेश्वरको निम्ति राज्य र पुजारी हुने तुल्याउनु भयो। हामी आज के रहेछौँ त प्रियहरू? परमेश्वरको राज्य फैलाउनलाई अथवा राज्य बढाउनलाई हामी के रहेछौँ त?
पूजा गर्ने।
प्रशंसारी हामी त्यो पात्रहरू रहेछौँ। हामीले यो बुझ्नु पर्यो। र अघि हामीले पढ्यौँ त्यहाँनिर पत्रुसमा, तिमीहरू त महान पुजारीगिरी हौ, तिमीलाई त्यसको निम्ति बोलाइएको हो। र यहाँ अहिले हामीले शमूएलमा पढ्यौँ 2:12मा, उनीहरू त्यो पदमा भएर पनि, त्यो काममा भएर पनि, लागेर पनि उनीहरूले के गरिरहेका रहेछन्? यहाँ जुन दिनुपर्ने श्रद्धा छ, भक्ति छ, आदर छ, त्यसबाट उनीहरू चुकिरहेका रहेछन् अथवा उनीहरूले उल्टा काम गरिरहेका रहेछन्। हामीले पनि आज कतै पुजारी भएर जुन परमेश्वरको हामी मन्दिर हौँ, पहिलो कोरिन्थी 3:16 हामीले पढेकै छौँ, यदि त्यो भागलाई अथवा यो शरीरलाई हामीले दूषित बनाइरहेको छौँ भने अथवा गलत कार्यहरू गरिरहेको छौँ भने फेरि तपाईँ हामी ग्रहणयोग्यको हुँदैन प्रियहरू। यहाँनिर अझै तपाईँहरूलाई हामी पढ्नेछौँ, तपाईँले पढिदिनुहोस् यहाँनिर 22मा, हजुर यही 2:22मा छैन, नानी पढिदिनुहोस् ताकि उहाँहरूले सुनुन् भनेर मात्रै हो।
10 2को 22।
हजुर यही शमूएल 2:22मा,
हजुर।
पहिले शमूएल 2:22मा हामीले जहाँ म त बेस बनाएको छु अथवा आजको शीर्षकै यही राख्दा पनि हुन्छ। नि उहाँहरूलाई अलिकति
एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेको पनि उनले सुने। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दछौ? तिमीहरू दुष्ट व्यवहार गर्दछौ भन्ने कुराहरू सबै मानिसहरूका मुखबाट सुन्दैछु। 24मा, होइन मेरो छोरा हो, म जे सुन्दैछु परमप्रभुका मानिसहरूका बीचमा फैलिएका यस्ता कुराहरू असल छैनन्।
हजुर
यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने?
धन्यवाद। हजुरले पढ्नुभयो यहाँनिर। म आशा गर्छु, विश्वास गर्छु यो वचनले हजुरलाई भित्री केही सिकाइरहेको छ, जागरण गरिरहेको छ, केही उत्साह दिइरहेको छ, सतर्क गराइरहेको छ। यहाँ हेर्नुहोस्, एलीका छोराहरूलाई यहाँ आफ्नो बुवाले के भन्दै हुनुहुन्छ अथवा एलीले के भन्दैछन्? मानिसहरूको बिचमा तिमीहरूको बारेमा के छ यहाँनिर? तिमीहरूको जीवनयापन कस्तो छ? तिमीहरूको परिचय कस्तो छ बाहिर? हामी कस्तो छौँ प्रियहरू? जय मसीह भन्छौँ यहाँ, भनाइ पनि छ, भित्र आयो जय मसीह, बाहिर गयो आफू खुसी भने जस्तो। जाँच्नुहोस् आफैलाई, हामी जाँच्नुपर्ने छ आफैलाई। यो अन्तिम घडी हो, यो अन्तिम समय हो। हामीले येशूको मूल खुनलाई, बहुमूल्य खुनलाई हामीले वास्ता गरेनौँ भने, यसलाई हामीले व्यवस्था गऱ्यौँ भने कस्तो भयावह परिणाम आउँछ। तपाईँले हिब्रू 10:27 पढ्नुहोस्, तपाईँ कहीँ गएर उम्किन सक्नुहुन्न। त्यहाँ लेखिएको छ, व्यवस्थामा जुन बलिदान चढाइन्थ्यो भेडा बाख्राको, त्यसले त मान्छेलाई अगाडि बढाइन्थ्यो, पाप ढाकिन्थ्यो। तर आज पहिलो पत्रुस 1:19 अनमोल त्यो खुनले, यीशुको खुनले हामी किनिएका छौँ, हाम्रो पाप धुइएको छ। यशायाह 1:18 अनुसार हिउँभन्दा पनि सेतो, धोबीले धुनेभन्दा पनि सेतो, हजुरले सुन्नुभएको होला।
धेरै चोखो, त्यति धेरै पवित्र, त्यति धेरै सेतो भन्न खोजेको। आज यो खुनलाई तपाईँ हामीले अवमूल्यन गर्छौँ भने परमेश्वरलाई घाटा हुने छैन प्रियहरू, तपाईँ हामीलाई घाटा हुनेछ। आज हामीले यतिका समय बिताएको, म 5 बजी उठेको, तपाईँहरू कति बजी उठ्नुभयो हजुरलाई थाहा होला। आज पवित्र दिन हो, विश्रामको दिन हो, शनिबारको दिन हो, सातौँ दिन हो। तपाईँ हामीले यदि महत्त्व बुझेको छौँ भने बाइबल पढेर मात्रै जानिन्न प्रियहरू, बाइबल पढ्ने धेरै छन्, तर बाइबलको वचनले तपाईँ हामीलाई खिच्नु पर्यो, तान्नु पर्यो, समाउनु पर्यो अथवा अभिषेक गर्नु पर्यो। पत्र यूहन्ना 2:20-27 त्यहाँ के लेखेको छ? हाम्रो अभिषेक कसबाट भएको छ, कोबाट भएको छ? तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ। आज हेर्नु, संसारको भनौँ न मान इज्जतको लागि, ज्ञान बुद्धिको लागि मान्छे कहाँ दौडधुप गरेका छन्। अनि बडे बडे बाबाहरू छन् यहाँनिर 73मा आसापले भनिरहेका छन् त्यहाँ, संसारको कुरा देखेर म जहिले पनि बहकिन्छु, मेरो खुट्टा चिप्लिन्छ। जसरी लेउलाको ढुङ्गामा तपाईँ टेक्नुभयो भने खडा रहनुहुन्छ? हामी चिप्लिहाल्छौँ नि, ठुलो दुर्घटनामा पर्छौँ। उनले त्यही लेखेछन् 73मा। हामी पनि संसारको कुराले पहिलो तिमोथी दोस्रो अध्यायमा तपाईँले पढ्नुहोस्, हाइमिनेस दिनुमनिस के भन्ने नामहरू, पावललाई छोडेर गएकोहरू, संसारलाई प्रेम गरेर गएकोहरू कति छन् त्यहाँनिर। त्यस कारणले तपाईँ हामीले धेरै गम्भीर भएर सोच्नुपर्ने हुन्छ। यो हाम्रो हिँडाइ आत्मिक हिँडाइ हो। तपाईँ हामीलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। यहाँ तपाईँले कसरी भक्ति गरिरहनुहुन्छ, कसरी आज प्रभुलाई तपाईँले प्रसन्न पारिरहनुहुन्छ, कसरी बिहानीको सुरुवात गर्नुभयो, दिन राम्रो भयो भने के हुन्छ? आहा, आज त प्लानै बनाउनु पऱ्यो यार, लु हेलो। दिन राम्रो भएपछि कस्तो कस्तो यहाँ हेर्नु प्रफुल्लित हुन्छन् मान्छेहरू, के के गर्छन् उनीहरूले, के के खर्च गर्छन्, कहाँ कहाँ जाने योजना बनाउँछन्, त्यो दिललाई बहलाउनको लागि, मस्ती गर्नको लागि। तपाईँ हामी प्रियहरू प्रभुमा कसरी सुरुवात गर्दैछौँ त्यसले धेरै महत्त्व राख्छ। तपाईँले यो कुरा ख्याल गर्नुहोस्, तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब बिहान लेजी उठ्ने काम गरिरहेका थिए, कस्तो अनैतिक अनैतिक काम तपाईँहरू हामी मुखबाट उच्चारण गर्न सक्दैनौँ उनीहरूको अनैतिक काम। यहाँ हेर्नुहोस्, अहिले हामीले पढ्यौँ, कसले बोल्दैन यसको विरुद्धमा? जब परमेश्वरले तपाईँ हामीलाई हात लाउनुहुन्छ, यस विषयमा हामीलाई सचेत गर्नुहुन्छ, अथवा के भनौँ उहाँको दण्ड जब पर्छ हामीमाथि, लाठी पर्छ, तब मात्रै हामीले बाफ्रे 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 भनेर उफ्री हिँड्नु बाहेक, घाटा सहनु बाहेक अरू केही सिवाय हुँदैन, बाँकी रहँदैन प्रियहरू। त्यस कारणले यहाँ 3 यही परिश्रमले 3 13 म पढिदिन अनुरोध गर्छु। हजुर,
मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि तिनीहरूले तिनलाई रोकेनन्।
ल हेर्नु, मण्डलीमा, आफ्नो घर परिवारमा तपाईँ कहाँ काम गर्नुहुन्छ, स्कुलमा जहाँ कहीँ होस्, उनीहरूले हप्काउँछन्, उनीहरूको अधिकार बन्छ। कामै गर्ने हुनुहुन्छ भने पनि तपाईँ कसैको काम गर्ने हुनुहुन्छ भने पनि त्यहाँनिर पनि हामीलाई उल्टो काम गरेपछि हप्काइन्छ, साहुले हप्काउँछ, मालिकले हप्काउँछ। विदेशमा त थाहै छ, कहिलेकाहीँ हामी देख्छौँ चाकोमा लाताले हानेको। किन उसले खर्च गरेर लगेको छ? तपाईँ नेपालबाट सबै आफ्नो खर्च गरेर लगेको हुन्न, उहाँनिर उसको पे गर्नुपर्ने हुन्छ सरकारलाई, धेरै कानुनी कुराहरू हुन्छ के भनेर विदेश पठाउँछौँ। के हो सुध्रिनु भने उल्टा काम गर्छ, मन नपर्ने काम गर्छ, सम्झौता अनुसार विपरीत काम गर्छ, तब उसलाई छोड्छ मालिकले?
छोरी मान्छेलाई त हामी सुनिरहेको छौँ सबै फ्री हुन्छ कुबेतिर भन्छौँ, तर पनि यहाँ दलालीहरूले खाएर हेर्नु त्यहाँ मलाई त काम लाग्यो, यस्तो राम्रो काम भएन, तपाईँले व्यवहार राम्रो गर्नु भएन, तपाईँले यत्रो यत्रो आँखा लाउनु भयो छोरीमाथि, मतलब काम गर्ने मान्छेमाथि भनेर म काम गर्दिनँ, मलाई असुरक्षित भयो, म जान्छु भन्दाखेरि तेरीमा तँलाई 4 लाख रुपियाँले 3 लाखले तँलाई किनेर ल्याएको, हामीले सुनेका छौँ प्रियहरू। मण्डलीमा पनि मैले अघि भने तपाईँलाई पहिलो तिमोथी 4 तपाईँले पढ्नु त्यहाँनिर मण्डलीको विषयमा के लेखेको छ भनेर, मण्डलीका ठुला बडाहरूले अथवा शिक्षा दिनेहरूले तिमीलाई उनीहरूलाई हप्काऊ, यो होइन कि दुश्मन सम्झेर होइन। हामीले पनि त आफ्नो छोराछोरीलाई हप्काउँछौँ, साउले पनि त सम्झाउँछ, मैले भनिहालेँ स्कुलमा पनि त हामीलाई पनिस हुन्छ, हुँदैन र? उडबस हुन्छ। कहिले त यत्रो यत्रो छडीले हामीलाई हान्थे पहिला सरहरूले, बाँसको छडी यत्रो सिर्कानाले यता दिएको यता सबै छैन घुमेर त। त्यो कसको लागि हो? तपाईँ हाम्रो लागि हो। तर त्यहाँ के हुन्छ? बदमास हुन्छ। आमा बाउले पनि किन यसरी हिर्काएको, किन यसरी चाहिँ के अरे सताएको, अथवा यो के भनौँ ऊ गरेको, यसरी गर्नुहुन्थेन भनेर त्यहाँ वाद विवाद पनि हुन्छ, उल्टा विचार गर्नेहरूले। तर वास्तवमा भलाइको लागि नै त्यहाँनिर उ गरिएको हुन्छ। मैले भने पहिले तिमोथी 4 मण्डलीका पनि त्यस्ता के भनौँ कमजोरीहरूलाई, कमजोरी विश्वासीहरूलाई, सबै हामी पर्फेक्ट छैनौँ, सबै हामी सिद्ध भइसकेको छैनौँ, तर उनीहरूलाई पनि हप्काऊ, उनीहरूको अनुशासनमा रहनको लागि अथवा उनीहरूको फाइदाको लागि, उनीहरूलाई अगाडि बढ्नको लागि अथवा परमेश्वरको आशिष पाउनको लागि। यहाँ पनि हेर्नु, एलीले त्यत्रो दुष्ट दुष्ट काम, बाबुले पढ्नुभयो होला अहिलेको शब्दहरू 2:22 कस्तो घृणित काम रहेछ त्यो शब्दहरू हामीलाई उच्चारण गर्नु पनि गाह्रो छ। यहाँ भनेनन्, नभन्दाखेरि के भयो? उनीहरूले झन् के भयो? झन् पाप गर्नतिर पुगे, झन् उनीहरू पापमा डुबे, झन् उनीहरूलाई प्रोत्साहन भयो। पहिला त अलिअलि चोर थियो है, त्यतिखेर रोकिएन, यसलाई छोड्छ होला भनेर, पछि त ब्याङ्कै डाका डाल्ने भएछ। यदि हामीले त्यतिखेर नै रोकेको भए, बच्चाहरू कोही हुन्छ नि त्यस्ता मान्छेहरू समाजमा, गाउँमा, हामीले सुरुमा उसलाई चाहिँ सिकाउनु पर्ने, सम्झाउनु पर्ने हुन्छ। अब भएन भने हामी चौकीतिर जान्छौँ, कसरी हुन्छ यसलाई सुधारौँ, मारी त हाल्दैनौँ नि त। कोही मान्छे सुध्रिन्छ पनि। अहिले हजुरले यहाँ मादक पदार्थ अब अलिकति के भनौँ, मादक पदार्थमा डुबेको एडिक्ट भएको मान्छेहरू यहाँ छैन र सुधार केन्द्रहरू? अनि कतिपय मान्छेहरू सुध्रिन्छन्, नयाँ जीवनमा उनीहरूको आँखा खोल्छ, उनीहरूले शिक्षा पाउँछन्, तब फेरि नयाँ सुरुवात उनीहरूले जीवनी सुरु गर्छन्। उनीहरूको गवाईहरू हामीले सुनिरहेको छौँ, धन्न धन्न मेरो आँखा खोलियो, धन्न धन्न मैले शिक्षा पाएँ, अनि आज यो कुलतबाट म छुटेँ र मैले निकै ढिलो गरेछु। मैले यो कुलतमा फस्दाखेरि परिवार, शाखा सन्तान भनौँ न, सबैलाई मैले बेफाइदा काम गरेँ, दुःख दिने काम गरेँ। दुःख त उनीहरूले पाए, तर मेरो जीवनी घाटा भयो नि त, मेरो समय गयो नि त। त्यसरी नै प्रियहरू, तपाईँ हामी आज आइरहेको छौँ सङ्गति गर्नलाई। तपाईँले यसबाट फाइदा लिनुपर्ने छ, परमेश्वरबाट हामीले फाइदा लिनुपर्छ अथवा आशिष लिनुपर्ने हुन्छ। तपाईँले गन्ती 6:24, 22, 23, 24, 25 गएर पढ्नुभयो भने त्यहाँनिर आशिषको कुराहरू छन्। जब तपाईँ हामी के अरे भनौँ न मण्डली जान्छौँ अथवा के भनौँ प्रभुको सामु जान्छौँ, उहाँको उपस्थितिमा जान्छौँ, तब हामीले आशिष पाएका हुन्छौँ। त्यहाँनिर तिमीहरूले त्यो आशिष बाँड भनेर, आशिषको वचन फुक भनेर गिन्ती 6 मैले भने त्यो मण्डलीका ठुला बडाहरूलाई हामी त्यस्तो कहिले लिँदैनौँ पनि, हामी त्यहाँसम्म पुगेकै छैनौँ। हामी त मण्डली आउने टापटुप यसो घडी हेर्ने हो, के भन्नु, त्यस्ता मान्छेहरू छन् यहाँनिर समयको अभावले। तपाईँ यहाँ बेकार हुन्छ त्यसरी आउनु, यो 2-3 घन्टा कति हो तपाईँको बेकार हुन्छ प्रियहरू। तपाईँ निकै समर्पित भएर आउनुपर्ने हुन्छ, अनि मात्रै तपाईँले प्रभु को हो भन्ने कुरा तपाईँ साक्षी गवाही बन्न सक्नुहुन्छ। त्यतिकै यूहन्ना 12:26 भनेको होइन, को योग्यको छ, को मेरो सेवा गर्न चाहन्छ? आऊ, योग्यको धेरै थिए नि त, तपाईँ हामीलाई थाहै छ यीशु मसीहको भात खाने, वचन सुन्ने, उपदेश सुन्ने, चमत्कारको काम देख्ने, चमत्कार लिन आउने थिएनन् र प्रियहरू। तर खै त आखिर त सबै गयो भनेर त त्यही यूहन्ना 6:66 लेखेकै छ त। त्यहाँ उभिएर पत्रुसले भने, तिमी पनि जान चाहन्छौ पत्रुस? हे प्रभु, म कहाँ जानु? तपाईँ कहाँ त अनन्त जीवन छ, तपाईँलाई छोडेर म कहाँ जानु? त्यही पत्रुसको लागि परमेश्वर यीशुले प्रार्थना गरिदिनु भयो, तपाईँ हामीलाई थाहा छ। त्यही यहूदा इस्करियोती थियो, त्यसको लागि किन प्रार्थना गरिदिनु भएन? उहाँले बोलाएको चेला हो नि त, उहाँले बोलाएको पत्रुस हो नि त। पत्रुसले त आज धोका दियो। हँ? ए तिमी बढी फुर्ती नगर क्या, भाले बास्नु अगाडि तिमीले 3 खेप मलाई इन्कार गरिसकेको हुन्छ। त्यो भविष्यवाणी गर्नुभएको थियो। जब यो यहूदा इस्करियोतले पक्रन ल्यायो त्यतिखेर तरवारले हानेको त त्यही पत्रुस हो नि त, चट्टे कान छिनाको। अनि यीशु मसीहले प्रार्थना छोएर प्रार्थना गर्दै जाति भएको। त्यति धोका दिँदा पनि यीशु मसीहले उहाँको लागि प्रार्थना गरिदिनु भयो, मैले तिम्रो लागि प्रार्थना गर्दैछु, अब फेरि संसारिक कुरा नगर, फेरि उल्टा मतलब न शैतानलाई मौका नदेऊ। एफिसी 4:27 शैतानलाई मौका नदेऊ। त्यही यहूदा इस्करियोती किन उहाँले प्रार्थना गरिदिनु भएन? किनकि त्यो लुका 22 तपाईँले पढ्नुभयो भने त्यो जानेवाला थियो। यूहन्ना 13 पढ्नुभयो भने त्यो चोर थियो। भित्री हृदय परमेश्वर यीशुले जाँचिसक्नु भएको थियो। त्यस कारणले भजनसङ्ग्रह 90:8 हजुरले पढ्नुभयो भने तपाईँ हाम्रो हरेक क्रियाकलाप, जब बिहान उठेर हामीले जुन योजना बनाउँछ, आज के गर्ने कसो गर्ने, त्यो सबै कुरा परमेश्वरलाई थाहा हुन्छ। अथवा पाप गर्नुहुन्छ त्यो त झनै छर्लङ्ग हुन्छ। त्यही के अरे पहिलो तिमोथी मेरो विचारमा 4:24-25 स्पिकर जस्तो बजिरहेको हुन्छ भन्छ माथि स्वर्गमा तपाईँहरूले गरेको प्रत्येक गलत क्रियाकलापहरू। यहाँ सीसीटिभी क्यामेरा छ भनेपछि हामी सतर्क भइहाल्छौँ नि, होइन र? तपाईँ सीसीटिभीको निगरानीमा हुनुहुन्छ भन्ने बित्तिकै हामी सतर्क भइहाल्छौँ। अनि माथि त्यसरी हेरिरहनु भएको छ भन्छ। तर तपाईँ हामी यही एलीको छोराहरू जस्तो अनैतिक काम गरिरहेको हुन्छ, झुट बोलिरहेको हुन्छ। यदि तपाईँ परमेश्वरको नजिक आउनुभएको, भजन सङ्ग्रह 91 तपाईँले पढ्नु। यो त कोरोनाको टाइममा त आमामा भजन सङ्ग्रह 91 पढ्नेहरू त सबै थिए, सबैले पढे होलान्, नपढ्ने कोही पनि थिएनन्। बरु भात खाँदिन है पढ, मलाई पो छुन्छ कि क्या गर्ने बित्तिकै को आयो त्यो खोकेर। मैले बताउनु खोजेको त्यो 91 सुरुमै तपाईँले पढ्नुहोस् त्यहाँनिर, जो परमेश्वरको घरमा हुन्छ, जो परमेश्वरको छत्र छायामा बस्छ, त्यसलाई संसारको कुनै पनि विपत्तिले कहिले छुँदैन। तपाईँ हामी यही वचनमा रहेर हिँड्यौँ भने प्रियहरू, जियौँ भने प्रियहरू, यसको नजिक आयौँ भने प्रियहरू, तपाईँ हामीलाई कति ठुलो के भन्नु अब बल, शक्ति, सामर्थ्य मिल्दछ। तपाईँ पढ्नु लुका 6:46। हजुर, लुका 6:46 सुन्नु ध्यान लगाएर यहाँ के लेखेको छ भनेर।
46 हैन?
हजुर,
मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दैछौ?
ल हेर्नु, वा धन्यवाद। कतिलाई चाहिँ चस्स लाग्यो पनि होला, चोरको खुट्टा काट भन्ने बित्तिकै जुरुक्क उचाल्छ नि, त्यस्तै भयो होला, किनकि हामी त्यस्तै दुनियाँमा छौँ प्रियहरू। तर यदि मैले भने तपाईँ हामी सच्चाइले हिँड्छौँ भने, प्रभुलाई मन्दिर राखेर हिँड्छौँ भने, तपाईँले पढ्नु दोस्रो कोरिन्थी 6:14, 15, 16, 17, 18 पढ्नु त कसरी लेखेको छ, तपाईँ छक्क पर्नुहुन्छ। तपाईँलाई देखाउँछ कहाँ तपाईँ हुनुहुन्छ। त्यो सवालले हामी नाप्छौँ नि यसरी, इन्जिनियरले, ए भाइ यहाँ भएन, हेलो यसको हटाऊ, ल भएन, यहाँ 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 तोडिहाल तोडिहाल। केले देखाउँछ त्यो? इन्जिनियरले आएर यसो हेरेर तोड्दे भाइ, त्यसलाई पनि तोड्दे भाइ भन्छ र। उसको त त्यहाँ त्यो मापदण्ड हुन्छ, उसको त के भन्छ त्यसलाई, सल, बाइबलमा छ त्यो, यसरी नाप्छ, लु भाइ यहाँ भएन, यसरी हुँदैन लु। तब त्यो घर तपाईँले भने जस्तो निर्माण हुन्छ, तब तपाईँ दावा गर्नु सक्नुहुन्छ, घमण्ड गर्नु सक्नुहुन्छ। हामी उहाँको छोराछोरी हौँ त, त्यसरी नै स्वर्ग जान्छौँ त। लुका 12:31, प्रियहरू तिमीहरूको लागि मैले स्वर्गमा घर बनाएको छु, स्थान बनाएको छु। केही समयको लागि तिमीलाई यहाँ दुःख हुन्छ, कष्ट हुन्छ, त्यसको लागि तिमीलाई मैले बोलाएको, यहाँ निमन्त्रणा दिएको, तिमीलाई आह्वान गरेको। त्यो चाहन्छु नि छ हाम्रो बोलावट, हामी स्वर्ग जाँदैछौँ। दोस्रो कोरिन्थी 11 तपाईँ पढ्नुहोस्, यीशु मसीहले के अरे पावलले के भनिरहेछन् कोरिन्थीको मान्छेहरूलाई, उनीहरूको जीवनी अलिक कोरिन्थीको मान्छेहरू अलिकति गलत थियो उनीहरूको। तपाईँले पढ्दै जानुभयो भने 5 अध्यायमा 4 अध्यायमा पढ्नुभयो भने उनीहरूको जीवन जिवाई गलत थियो, उनीहरू पहिलादेखि उनीहरूको ब्याकग्राउन्डै त्यस्तो थियो। तर अब तिमीहरू प्रभुमा आएको छौ, अब यस्ता कुराहरू तिमीहरू हट्नुपर्छ, अलग हुनुपर्छ। किन? किनकि तिमीहरूलाई ख्रिस्टमा दुलही बनाइदिएको छु, ख्रिस्टसँग तिमीहरूको मग्नी भएको छ, विवाह भएको छ। अनि एउटा मग्नी भएको केटी तपाईँ हामीलाई गाउँमा थाहा छ, समाजमा, ओए अब त्यो यताउति जाने अनि त्यो साथीहरूसँग चुप्ला मग्नी भइसकेको छ, तपाईँ हामीलाई थाहा छ त्यो। यहाँ बढी व्याख्या गर्नै पर्दैन, हामी आगो त अलङ्कार बुझ्छौँ, किनकि त्यो समाजबाट, त्यो रीतिरिवाजबाट, त्यो संस्कारबाट हामी आएका छौँ। त्यस कारणले त्यो पावलले पनि उनीहरूलाई सम्झाइरहेको छन्। किन अरू ठाउँमा सम्झाएनन् त त्यसरी? किन लेखेनन् अरू मण्डलीलाई पावलले? तपाईँहरूले यी सबै कुरालाई गम्भीर रूपमा बुझ्नुपर्ने हुन्छ प्रियहरू। यदि हामी बुझ्यौँ भने चाहिँ हँ भाइ, तब वचनले तपाईँलाई एउटा भजन सङ्ग्रह 119:105 त्यो जरुर गर्छै गर्छ। त्यो कसैले सिकाउनु पर्दैन तपाईँलाई। मैले अघि पनि भने तपाईँलाई, पहिले यूहन्ना, पहिले सुसमाचार 2:20, 27 पढ्नु तपाईँले, अनि त्यही यूहन्ना 16:13 पढ्नु। त्यो सहायक आउनेछ पवित्र आत्मा, जसले तिमीहरूलाई मैले भनेका कुराहरू अनि आउँदो कुराहरू पनि तिमीहरूलाई सिकाउनेछ। यदि हामी त्यसबाट गाइड, त्यसबाट परिपूर्ण छौँ भने, त्यसबाट के भनौँ प्रभावित छौँ भने, त्यस अनुसार हामी हिँडिरहेको छौँ भने तपाईँ हामी कहिले पनि प्रियहरू हुन लाग्ला, गिर्न लाग्यौँला, कसैले आउला नि त्यसरी प्रलोभन देखाउनलाई, तर विजय निश्चित छ बाबु। तपाईँ हाम्रै विजय हुन्छ, उनीहरूले चलाउन सक्दैनन्। रोमी 8:37, 38, 39 पढ्नु, ख्रिस्टको प्रेमले हामीलाई के कुराबाट अलग गर्छ, कुन चाहिँ चिजले अलग गर्छ? कोही छ त्यस्तो चिजहरू यहाँ हामीलाई यीशुबाट बहकाएर लाने, अलग गरेर लाने? केही छ त्यस्तो मूल्यवान चिजहरू? छैन। त्यसरी चाहिँ हामीले प्रेम साटेको छौँ, त्यसरी चाहिँ हामीले उहाँसँग सम्बन्ध गाँसेको छौँ। दोस्रो कोरिन्थी 5:20 यदि तपाईँ हामीले सम्बन्ध गाँसेको छैनौँ भने, परमेश्वरमा मिलाप गरेको छैनौँ भने तपाईँ धेरै घाटामा हुनुहुन्छ, तपाईँ धेरै निकै पर हुनुहुन्छ। तपाईँले मिलाप गाँच्नै पर्छ, त्यहाँ लेखेको छ। परमेश्वरमा तपाईँ हामीले मिलाप गर्नै पर्छ। म आखिरी पढाउन चाहन्छु पहिलो कोरिन्थी 6 म हेर्दैछु 6:19
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
हालेलुया। सबैले सुन्नुभयो होला क्लियरली। तपाईँ हामीले फुर्ती नगरे हुन्छ। यो त मेरो जीवन हो, म मेरो हिसाबले चलाउँछु। तपाईँले भन्नै सक्नुहुन्न यो। तपाईँ त्यो भन्नुहुन्छ भने तपाईँ विश्वासी होइन, तपाईँले यो वचन पढ्नु भएको छैन। अहिले क्लियर पढ्नुभयो तपाईँले एकदम सफासँग। तपाईँ हाम्रो यो जीवन हाम्रो होइन, अब हामीले साटिसकेको छौँ। एफिसी 2:2 पढ्नु, हामी त मरिसकेका थियौँ। त्यही मरेको शरीरलाई यीशु मसीहले गाडेर उहाँसँगै जसरी उहाँ सजीव हुनु 3 दिनमा, हामी पनि सजीव भएका छौँ अथवा जीवन पाएका छौँ उहाँद्वारा। अब यो जीवनलाई तपाईँ हामीले मैला धैलामा डुबाउने, संसारमा डुबाउने, त्यही संसार जुन संसारमा हामी मरेको तुल्य थियौँ, बेकामको थियौँ, अब त्यहीँ गएर धुलुमिली गर्ने भयो त्यो सुँगुर जस्तो। के भयो त तपाईँ हामीलाई? केही फाइदा भयो त? भएन नि। परमेश्वरलाई घाटा होइन प्रियहरू, तपाईँ हामीलाई घाटा हुन्छ। यदि यसरी आज हामीले वर्ष दिन महिना गुजारिरहेको छौँ भने, बिताइरहेको छौँ भने, यो वचनले तपाईँलाई समाउनु पर्ने हो, तपाईँको आँखा खोल्नु पर्ने हो। यो जीवन तपाईँ हाम्रो होइन प्रियहरू। यो यीशुको अनमोल रगतले तपाईँ हामीलाई किनिसकेको छ। उहाँले हामीलाई आफ्नो बनाइसक्नु भएको छ। अब हामीले यसलाई हाम्रो मनमौजीले, हाम्रो तरिकाले चलाउन सक्दैन प्रियहरू। अघि हामीले लुका 6:46 पढिहाल्यौँ। उहाँलाई प्रभु प्रभु भन्ने, बिहानदेखि बेलुकासम्म, अनि उहाँको इच्छा पालना नगर्ने, उहाँको योजनालाई नबुझ्ने, आकाङ्क्षालाई नबुझ्ने, अनि कसरी तपाईँ हामी उहाँलाई प्रेम गर्छौँ, उहाँलाई पछ्याउँछौँ, उहाँको चेला भयौँ भनेर भन्नु, उहाँको जन भयौँ भनेर भन्नु, त्यो त हामी भन्नै सक्दैनौँ। हामीलाई भन्ने आँटै आउँदैन। तर यदि तपाईँ हामी वचनमा टेकेर अगाडि बढेको छौँ भने तपाईँ हामी छाती खोलेर भन्न सक्छौँ। कसैको अगाडि, हजारजनाको अगाडि, राजाको अगाडि। कसरी पावल गए राजाको अगाडि? होइन होइन, यो गलत मुद्दा मलाई लगाएको छ, गलत आरोप लगाएको छ, म माथि रोमको ठुलो अग्रिपाको अगाडि म निवेदन गर्न चाहन्छु। किन उनी सच्चाइ थिए नि त, किन उनी भक्त थिए नि त, वचनअनुसार जिरहेका थिए नि त, त्यस कारणले उनले भन्न सके। तर हामी ढाँटिरहेको हुन्छौँ, ढाँटेको कारणले हामीलाई त्यो आँटै आउँदैन, त्यो साहसै आउँदैन प्रियहरू। त्यस कारणले मैले दुई चारवटा भन्नु त अब एउटा क्यासेटै भरियो होला, तर पनि दुई चारवटा वचनले हजुरलाई काम गर्यो भने धेरै उन्नति हुन्छ। हजुरको परिचय नै उनीहरूलाई क्रिस्चियन भनेका छन् अरू मान्छेहरूले, त्यहाँका मान्छेले, एन्टियोका मान्छेले। उनीहरूले हामी त यीशुको चेला हो, हामीलाई त अरू नभन, मलाई क्रिस्चियन भन भन्नु परेन प्रियहरू। उनीहरूको जुन व्यवहार देखेर, परिचय देखेर, उनीहरूको काम कर्तव्य सारा सोच विचार जब उनीहरू अगाडि बढे यीशुलाई लिएर, तब उनीहरूले ए यिनीहरू त क्रिस्चियन हो नि त। हेर यहाँ 23मा, म आखिरी माफ गर्नुहुन्छ मैले हेरिरहेको छु, 23, गिन्ती 23को, गिन्ती 23को के भनौँ 19:9 मात्रै पढौँ नि त।
चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो जसले अरू जातिहरूका बीचमा आफैलाई गन्दैन।
हालेलुया। यहाँनिर बालाम र बिलामको बालक राजा जो अन्य जाति थियो, बिलाम परमेश्वरको अगमवक्ता थिए भनौँ न, अब परमेश्वर उहाँद्वारा बोल्नुहुन्थ्यो। तब त्यो बालकले ए सराप दे त्यो इजरायलीहरूलाई, ए छिटो आऊ न, छिटो आऊ, छिटो आऊ यहाँ, हाम्रो सिमानामा आइसक्यो उनीहरू, आयो भने त हामीलाई खतम पार्छ, हामी हार्छौँ, मतलब हामी ढुट्टो हुन्छौँ, लु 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 बालामजी आउनुहोस् न छिटो।
अब कहानी त धेरै लामो हुन्छ होइन। ए पैसै दिउँला नि, के को चिन्ता नि, म त राजा हो नि त भनेर त्यहाँ लोभ लालच पनि देखाएको छ है। तर शमूएल चाहिँ हेरौँ न अब परमेश्वरले म यसो अगुवाई माग्छु कि, तर बालकको कुरा सुनेर ऊ अघि नै यहाँ बाइबलमा लेख्छ, ऊ रियाल चुहाइसकेको थियो, धन सम्पत्तिको लागि ऊ मोहित भइसकेको थियो, एकोरिसकेको थियो, त्यसको बहाना मात्रै हो। अब इजरायलीहरू त थाहै छ है, म तर पनि प्रार्थना गर्छु है, म अगुवाई माग्छु, त्यो उसको देखावटी मात्रै थियो बाइबलले भन्छ। तर जसै ऊ आयो अनि उसले इजरायलीहरूले देखेर हेर्नु त्यहाँ सराप दिनुपर्ने ठाउँमा हेर्नु यहाँ, तपाईँ हामी त्यो जाति हो। लामो हुन्छ धेरै है, तपाईँलाई यसलाई नै सपोर्ट गर्ने वचनहरू धेरै धेरै छ, तर मैले हजुरलाई यहाँ भन्न खोजेको हामी कस्ता मान्छे हौँ, हामी त्यसरी दूषित हुनु हुँदैन। ती एलीका छोराहरू जस्तो हामी के भनौँ उपद्रव गर्नु हुँदैन। जानी जानी याकुब 4:16 14 होला, यदि हामीले जानी जानी प्रियहरू पाप गर्छौँ भने त्यो हामीलाई धेरै मुस्किल पर्छ फेरि उभारेर आउनु, फेरि पश्चाताप गरेर आउनु है। त्यसमा हामी संसारमा के भनौँ अब रुमलिसकेको हुन्छौँ, हाम्रो संसारमा खुट्टा धेरै नै हिलोमा गाडिसकेको हुन्छ। त्यस कारणले हामी थाहै छ हजुरलाई त्यो दलदलमा भाँसेपछि कति गाह्रो हुन्छ, कसैको सहायता बिना हामी माथि त्यो दलदलबाट आउन सक्दैनौँ। त्यसरी नै तपाईँ हामीले जानेर बुझेर यदि त्यो कार्य गर्छौँ भने फेरि हामीलाई धेरै मुस्किल पर्छ प्रियहरू। त्यहाँ त्यसरी लेखेको छ, यहाँ हामी अलगै जाति हौँ, परमेश्वरको छोराछोरी हौँ। हेर्नु हामी यसरी जिउनु पर्ने हुन्छ। सराप दिन बोलायो, आशिषै आशिष आउँछ। आफ्नो सन्तानले जेसुकै भनोस्, दोस्तीले जेसुकै भनोस्, मालिकले जेसुकै भनोस्, युसुफको कहानी त अब तपाईँलाई थाहै छ, दाजुभाइको 11जना दाजुभाइको कहानी थाहै छ। यसलाई यो फुच्चेलाई अब के के गर्ने केटा हो, ए हालौँ न यसलाई। अब हेर्नु कहानी त हजुरले सुन्नु भएकै छ। यही हो 66 किताब, यता पल्टाउने उता पल्टाउने, अर्को शनिबार अर्को बिहिबार। तरै पनि परमेश्वर युसुफको साथमा थिए, तपाईँ हाम्रो साथमा हुनुहुन्छ है। हामी त्यो जाति हौँ, हामी त्यो सन्तान हौँ, हामी त्यो क्याटेगोरीको मान्छे हौँ, हामी बलिलो माटोमा छरिएको बिउहरू हौँ। त्यस कारणले हामीले त्यो विचार गरेर यदि त्यसलाई मनमा राखेर मनन गरेर हामी त्यसलाई के भन्छ त्यो निशाना बनाएर हामी अगाडि बढ्यौँ भने कुनै इन्द्रको बाउ चन्द्रले पनि कुनै पनि संसारको कुनै पनि थोक, अघि मैले भनिहालेँ रोमी 8 को, तपाईँ हामीलाई गिराउन सक्दैन, तपाईँ हामीलाई घाटा बनाउन सक्दैन, तपाईँ हामीलाई त्यसले लछार पछार गर्न सक्दैन प्रियहरू। म यति भन्दै ठ्याक्कै 12 बज्यो। यो वचन सुनाइ पढाइमा हजुर सबै हामी सबैलाई प्रभुले आशिष दिउन्। धेरै धेरै धन्यवाद।